Hello, welcome to my YouTube channel Bodhi Bro Vlog. आज पनि हामी श्रमदानको भिडियो लिएर आएको छौँ। आज चाहिँ हाम्रो श्रमदान चाहिँ पटनालीको उकालो ठाडो भिरमा चाहिँ पाइपलाइन अन्डरग्राउन्ड गर्नको लागि हामी जाँदैछौँ। आजको पाइपलाइन अन्डरग्राउन्ड चाहिँ हाम्रो एकदम एडभेन्चर हुनेछ। अन्तिमसम्म हेरिदिनु होला। हाम्रो पाइपलाइन अन्डरग्राउन्ड हामीले कसरी चाहिँ पुर्दैछौँ भन्ने हामी विस्तृत जानकारी सबै देखाउनेछौँ। हेरिदिनु होला अन्तिमसम्म। Thank you. हामी चाहिँ अहिले सर्तु खोला पुल तरेर जाँदैछौँ पटनालीतिर।
बिर्सिरहेछ अहिले।
आउँदैछ है तिमीहरूको। हाम्रो पछाडि हेम चामलिङ, कृष्ण दाई, साथीहरू, हाम्रो पाइपलाइन अन्डरग्राउन्ड गर्ने टिम, हाम्रो टिम चाहिँ यो टिम हो। हामी जहिले पनि सँगै हामी काम गर्छौँ। पछाडिबाट हाम्रो कृष्ण दाई, हेम र अरू साथीहरू आउँछ।
गफ चाहिँ नभनेको। गफ चाहिँ नभनेको।
ए, मेरो साथी चाहिँ, आज मेरो साथी चाहिँ गफ्स, यहाँ मेरो ड्राइभर चाहिँ गफ्स हो। गफ्स चाहिँ मेरो सारथी चाहिँ गब्बर मिलन पातावा हो। यो बाटो एकदम अलिक त्यो बाटोभन्दा राम्रो छ नि त। मेरो नाना पनि बाहिर निक्लिरहेको छ। यो हो नाना। माइला? श्रमदान हिँडेको। बाटो बिर्सेर हामी यार झन्डै बिजोग भयौँ हो। बाटो थाहा नभएर आज चाहिँ हाम्रो श्रमदानको रुट चेन्ज भएको रहेछ। त्यही भएर आज अलिकति बाटो कन्फ्युज भएर
खोइ किसन दाइ आउँदैछ?
आउँदैछ। यहाँनिर चाहिँ पम्प पनि खोलेको रहेछ। लेयर्स जस्तो छ। ए होइन, बोइलर पम्प खोलेको रहेछ। ए, सबै सामानहरू ल्याइसकेको छ। हाम्रो सगरमाथा
म त के बोल्नु, दिदी बोल्दिनँ।
यस।
विशेष हतियारहरू यही हो। मेरो दाइसँग भेट भयो, दाइ फ्याबुला। एक गाडी
ल, आज चाहिँ पुरा औजारहरू आएको रहेछ है नयाँ।
ओह्रालो लाग्नेहरू भयो, त्यहाँ
यता।
पन्चुरो पनि आएको छ, है। तर पन्चुरो भन्नाले रुख काट्नेलाई होइन, हामी त्यो जरा काट्नेलाई नि, फेरि मान्छेले रुख काट्नेलाई पन्चुरो लिएर आयो भनेर नभन्नु होला। हाम्रो श्रमदानको भिड यहाँ एकदम, अब यहाँ हाम्रो मेयर साहबले
यसरी श्रमदाताहरू भेला हुँदैछ। श्रमदाताहरू भेला हुने क्रम जारी छ। सब श्रमदाताहरू यसरी भेला भएर छौँ है हाम्रो श्रमदाताहरू। ल आजको औजारहरू, नयाँ औजारहरू आएको रहेछ। ल त्यहाँ खाजा साजा पनि।
हाम्रो दाइसँग सधैँ भेट हुन्छ, हाम्रो एउटै पल्टनको हामी।
ल आजको खाजा चाहिँ चिउरा रहेछ है।
दही बन्दैछ है।
यसै ल यसरी फोटो सेसनहरू सबै हुँदैछ। हाम्रो यहाँ पनि बन्दैछ। यसरी आजको खाजा चाहिँ हाम्रो चिउरा, दही, मही रहेछ है। यसरी आज हाम्रो खाजा चाहिँ। ओ हतियार लिएको हो नि? झम्पल बोक।
म त झम्पल त बोक्दिनँ, बेल्टै बोक्छु।
हो,
बेल्ट त सजिलै नै हुन्छ कि उकालोमा त गाडिन्छ।
भाइलाई चाहिँ झम्पल ए गैँती बोक्नु लाउन, गैँती बोक्नुपर्छ। आज हेमले ल्याएको साथीहरूलाई होइन भाइ?
ऊ पहिला पनि आउँथ्यो नि, बिचमा ग्याप भएको।
ए हो, ल भाइ Welcome भाइ।
Thank you. जय श्रमदान।
ए जय श्रमदान। हाम्रो क्रम जारी छ हाम्रो श्रमदान।
अहिले खाजा चाहिँ यसले खान्छु होइन, तर माथि चाहिँ झम्पल बोकेर जान्छु।
आज चाहिँ
Thank you so much.
हामीलाई कोट प्यान्ट लाउन आउँदैन क्या।
यहाँ चाहिँ हाम्रो के भयो?
नमस्ते नमस्ते, विजय सगरमाथा है, सोलुखुम्बु जिल्लाबाट यति बेला धरानमा आएको छु। दादाहरूसँग भेट भयो, एकदमै खुसी छु। सबैजना मेरो साहबहरूसँग, धरानवासीहरूसँग भेट्न पाउँदाखेरि धेरै खुसी लाग्यो होइन। योभन्दा धेरै अगाडिकै एउटा सपना थियो, आज पुरा भएको छ है।
हिजो थाहा भएको थियो तपाईँ आउँदै हुनुहुन्छ भनेर के।
हजुर हजुर हजुर, सबैलाई जानकारी चाहिँ गराएकै हो है। हजुर, खुसी लाग्यो दादा, एकदमै हजुरको साथ सपोर्ट होइन।
धन्यवाद। आज चाहिँ हाम्रो श्रमदाताहरू सब भेला भइसकेको छ। अब मेयर साहब पनि आइसक्नुभयो। अब हाम्रो सेफ्टी ब्रिफिङ सुरु हुन आँटेको छ।
है, अब नबोलौँ है, अब बिल्कुल नबोलौँ, साथीभाइसँग बिल्कुल नबोलौँ, जस्ट फ्रिज हुने। सबैजनालाई हार्दिक नमस्कार छ, धन्यवाद दिन चाहन्छु सबै सम्पूर्ण आदरणीय श्रमदाताज्यूहरूलाई। आज श्रमबार 2082 साल असार महिनाको 28 गते हामी यतिखेर बराह क्षेत्र नगरपालिकाको खोरिया भन्ने, उतो खोलादेखि उता धरान हो, यता बराह क्षेत्र, खोरिया भन्ने ठाउँ, if I'm not रङमा आइपुगेका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। खदा ल्याइन शब्दले सम्मान पनि गर्न चाहन्छु, पनि लिएर आउनुपर्छ है। कठोर श्रम गर्नुपर्छ देश बन्नका लागि। हामीले सानोतिनो श्रम गरेर हुँदैन। हामी चाहिँ तर कस्तो रहेछौँ भने एकदमै लुलो र कमजोर मान्छेहरू रहेछौँ संसारमा, के नेपाली है। पटियामाथि जानुपर्छ एकछिन
टिकटकमा घरे
गर्नेहरू पनि हामी हुन्छौँ आधी जति त, होइन कि हुँदैन?
हुँदैन।
के गर्यौँ भन्नु र के गरेकै छैन है। यो पहाड जुरुक्कै उठाउनु पाएको भन्छु म त, होइन? पहाड क्या जुरुक्कै उठाउनु पाएको भन्छु। त्यो जोस छ तपाईँहरूसँग?
छ।
छ?
छ
दुईजनासँग रहेछ
छ
है।
छ।
त्यो जोस छ तपाईँहरूसँग?
चारजनासँग देखेँ। यो जोस छ तपाईँहरूसँग? छजना। तपाईँले भनेको छैन, लजाइराखेको छ नि, लजाइराखेको छ। त्यो जोस छ तपाईँसँग? हो, अहिले चाहिँ अलिक देखियो अलिकति हो त। हामी नेपालीहरू त नि यति अल्छी रहेछौँ कि है, त्यो अल्छी नबनाऊ भन्ने अभियान हो क्या यो श्रमदानको अभियान, होइन? के गरेको यो, खालि गएको छ, ए गरेको छ भन्छ, होइन? अल्छी नगरौँ भन्ने हो। श्रम नगरी बन्दैन क्या देश, होइन? गफले बन्ने भए त म घरमा बसेर बनाइहाल्छु नि, किन यहाँ आइरहेको है? त्यसले गर्दाखेरि श्रम गरेर मात्रै देश बन्छ। त्यो जाँगरिलो पौरखी श्रमदाता, मेहनती श्रमदाता तपाईँहरू हो। फेरि श्रम मात्रै गरेर पनि देश बन्दैन, होइन? चेतना पनि हुनुपर्छ हामीसँग। के हुनुपर्छ? चेतना र पसिना, विचार र औजार, है, यो चाहिन्छ हामीलाई। हामीसँग चेतना चाहिँ छ? कति छ? खै हेरौँ त है। चेतना चाहिँ हाम्रो व्यवहारमा देखिन्छ क्या। राम्रो बुझौँ है, अब राम्रो बुझौँ है। यहाँ अलिकति बोर लागिसक्यो होला, तर कुरा बुझ्नुपर्छ। सचेत मान्छेले जहिले पनि सही कार्य गर्छ। सहीको अर्थमा, सत्यको अर्थमा, सत्यको पक्षमा ऊ आफूलाई उभ्याउँछ। सचेत मान्छे साहसी पनि हुन्छ, डरपोक हुँदैन। कुरा बुझ्नुभयो नि? तपाईँहरू साहसी पनि हो? साहसी नभए भिरमा पाइप तान्छौँ त भनेर प्याट्ट भनिदिनु न मलाई, होइन? है। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, साहसका साथ, उत्साहका साथ बाँच्नुपर्छ। मान्छेले हामीलाई के भन्छ भन्ने कुरासँग वास्ता गर्छौँ हामी? गर्दैनौँ, होइन? ए हेर, गएकै छ, के गर्नु है, खेताला गएको भन्छ अरे। हो, म खेताला गएकै हो भन्नु। कसको खेताला भन्दा यो देशको खेताला भन्नु। के भन्नु? यो देशको खेताला हो म भन्नु। ए हेर भरिया हो, म भारी बोक्ने भरियै हो है। यो देशको भारी जिम्मेवारी बोक्छु म भन्नु। के भन्नु? यो देशको भारी र यो देशको जिम्मेवारी बोक्छु भन्नु है। हेर यो चाहिँ नि बाखे भन्यो भने हो, मेरो देशभरि पाखा भित्ता छ, त्यो पाखा भित्ताभरि म फलफुलको बिरुवा रोप्छु, त्यहाँ उत्पादन गर्छु, अनिकाललाई तपाईँको चाहिँ नि अन्त्य गर्छु भनेर भन्नु। के भन्नु? अनिकालको अन्त्य गर्छु भन्नु है। त्यो चिज हो। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, होइन, उच्च सम्मान आफूले आफूलाई चाहिँ नि गर्नुपर्छ, आत्मसम्मान तपाईँहरूको उच्च हुनुपर्छ है। श्रमदाता हो तपाईँ। श्रमदाता भन्दा ठुलो मेरो लागि कोही पनि छैन, जसले केही पाउने आशा नराखिकन काम गर्छ। मैले बारम्बार भन्ने गरेको कुरा फेरि मैले एकचोटि दोहोऱ्याएँ। सिमानामा बसिराखेको सैनिक पनि तलब र भत्ता पाउँछु भनेर काम गरिरहेको हुन्छ है। तर श्रमदाता त्यस्तो एउटा व्यक्ति हो जसले म केही पनि पाउँदिनँ, एक थोपा केही पनि मैले प्राप्त गर्नु छैन, तर पनि म देशको लागि, होइन, तपाईँको चाहिँ नि 1000 थोपा पसिना बगाउँछु भनेर आउने एउटा सच्चा मान्छे मात्रै श्रमदाता। त्यो हो तपाईँ? हो। त्यसो हो भने म हुँ श्रमदाता भन्नुहोस्। मैले सुनिनँ। अलिअलि सुने जस्तो भयो। हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास। हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। एक बन्छ, दुई बन्छ, तिन बन्छ, बिर्सिनु भयो। एक बन्छ, दुई बन्छ, तिन बन्छ, श्रमदानले हाम्रो देश बन्छ। एक बन्छ, दुई बन्छ, तिन बन्छ।
एक बन्छ, दुई बन्छ, तिन बन्छ। अवश्य श्रमदान गरे हाम्रो देश बन्छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ। अब हामी हाम्रो गीत पनि सुन्दै खाजा खान्छौँ। हाम्रो शिव नानाको टिमले त्यतातिर के बनाउनु भएको छ, बनाउनु त कोन त के बनाउनु है, यो भन्न चाहन्छु।
यसरी खाजाको लाइन देखिरहेको छ।
तर मान्छेहरूले चाहिँ भाइहरूले चाहिँ भान्सेको बेलमा मलाई जम्मै भान्सेको छ भने
खाजा पाउने जति चाहिँ अलि यता साइड लाग्दिनु न, यहीं बस्नु हो भने फेरि
तपाईँहरू सबै
फेरि भरे है, साह्रो पर्छ।
पानीको बोतल, पानीको बोतल, प्लेट एक ठाउँमा राख्नुहोस् न, सजिलो।
ओ, त्यो खाजा थाप्नु दुईटामा थाप्नु ल। होइन, दुईटामा गर न। हँ? म चिउरा बोक्नु पऱ्यो।
दाजु, नमस्कार, नमस्कार, नमस्कार।
खाजा खाने, खाजा, आजको खाजा चाहिँ दही चिउरा रहेछ। दही चिउरा थाप्ने यसरी लाइन लागिरहेछ। ल, ल। नथापेको?
हाँ?
नखाने?
अहँ, अहिले खाँदिनँ। मिलनलाई भन न।
थाप्दैछ होला त। ऊ त्यो लाइनमा बसिरहेछ। मिलन, दुईटा।
प्लेटमा थाप ल। ल, हाम्रो भाइ आज दही खाँदैछ। खोइ चिउरा भाइ, अनि चिउरा नखाने? होइन, चिउरा नखाने? ए, अडिलो हुन्छ हौ खाजा।
चिउरा अडिलो हुन्छ भाइ। थाहा हुँदैन नि।
चिउरा पनि थाहा। ल ल, खाऊ भाइ। चिउरा पनि खाऊ, चिउरा अडिलो हुन्छ।
हो।
अब हामी चाहिँ श्रमदानतिर लागेको। हाम्रो आजको श्रमदान चाहिँ टाढो उकालो, त्यो खोरिया बस्तीदेखि उकालो हुनेछ। ल। आऊ है, आऊ, हिँडौँ है, हिँडौँ। आज हाम्रो श्रमदाताहरू यस्तो भिड छ आज चाहिँ, अस्तिको भन्दा एकदम भिड छ है आज।
कता जाने हो? यतै हो?
अँ, यस्तै यतैबाट आएको, निस्केको।
अनि उयो त्यो खोलै खोला हिँडेको नि हामी।
त्यो अब त्यही उकालो जाने हो नि त फेरि त है।
होइन, हामी भरे काम गर्नु त यता भित्ता होइन?
होइन, उता उयो भित्ता। ल ल, मेरो साथी शारदा, हाम्रो भाइरल भाउजू पनि आउनुभएको।
भाइरल भाउजू।
भाइरल भाउजू भाइ।
मेहनती धेरै।
अहिले भाइरल हुनुभएको छ हाम्रो भाउजू।
भरे है।
नारायणपतको त हाम्रो one of the best श्रमदाता पो त।
A1 हो नि त।
नारायणपतको त वान अफ the best श्रमदाता होइन?
अगाडि जानुपर्छ।
ल, आज चाहिँ हाम्रो यस्तो उकालो छ यो, खतरा श्रमदान हुनेछ।
ए, बेल्चासँग। हेर्नुहोस् गाइस, बेल्चासँग।
आउनुहोस् ल, घरमा बसेर गफ मात्रै गर्ने होइन, श्रम गर्नुहोस्।
मात्रै होइन। लुडो खेल्दै लड्ने होइन, घोप्टो उतार्नु पर्दै पाद्दै बस्ने होइन।
आउनुहोस्।
यता पहाडतिर आएर पाद्नु सजिलो हुन्छ।
घरमा श्रम गयो भन्दै बस्ने होइन क्या। त्यस्तो भन्छ त।
श्रम गयो अरू
के भएको है?
हामी जस्तो बेल्चा चलाउनुहोस्।
अरू गएको मात्रै देख्ने है, उनीहरूले गर्नु चाहिँ 22.5।
अनि बुद्धि भ्लगलाई पनि
घरमा बसेर रोग पाल्दै नबस्नु।
हामी जस्तो पसिनाको धारा चलाउँदै हिँड्नु।
होइन?
अनि बोसो, चाकमा बोसो लागिन्छ।
हामी जस्तो गर्नुपर्छ यसरी।
ल, यहाँ त धानको बिउ पनि राखेको रहेछ हौ। धानको बिउ पनि के उयो सबै पानी नपरेर होइन छिपिसक्यो।
सबै भइसक्यो।
छिपिसक्यो नि।
अनि कार्पेट झार जस्तो भइसक्यो। छिपेर कार्पेट झार जस्तो भइसक्यो। बोक्तम डाँडामा लगेर बिछाइदिनुपर्छ होला। यो अलिक कम्ती भयो क्या त्यो। त्यो धान चाहिँ पत्रक्क निकालेर बोक्तम डाँडामा गएर बिछाइदिउँ त। प्याराग्लाइडिङ जति गर्ने पर्छ।
त्यो बोक्तममा त त्यो उ पो रहेछ है, कार्पेट पो रहेछ है।
अनि आर्टिफिसियल हो नि त।
टाढोबाट त उयो पो होला हुन्छ त।
चौरी जस्तो देखिन्छ नि, तर बिछाइदिएको अरे क्या त्यो। हाम्रा रामप्रसाद राईहरूको को थियो, सुरेश गुरुङ रहेछ पोखराको होइन, 10 वर्ष भएको छ त्यहाँ बसेको।
ए, हाम्रो रामको भाइको पनि हो?
उसको पार्टनर रहेछ क्या, पहिलाको साथी रहेछ, चिनाजाना।
ए, ल, यसरी श्रमदाताहरू।
पोखराको मान्छे यहाँ आएर 10 वर्ष बसेर यता उसले गरेको।
यताबाट जाउँ न हौ, ए नजिकै त रहेछ।
ए त्यस्तो नाथे के हुँदैन है। मेयर साहबको यसो खिच्नु न। हाम्रो मेयर साहब पनि हामी सँगसँगै छ। आजको
श्रमको आर्मीहरू, श्रमको आर्मीहरू हामी है, साई सेनाहरू, श्रम सेनाहरू, सेना आर्मी सेनाहरू, हामी चाहिँ सेना।
श्रम सेना भन न, श्रम सेना भन न। यही उकालो कति हिँड्नुपर्ने हो
अन्त यही उकालो अस्ति पनि हिँड्दैन।
एउटै। ल यस्तो उकालो सुरु भयो हाम्रो अन्डरग्राउन्ड पाइपलाइन गर्नुको लागि चाहिँ हाम्रो श्रमदाताहरू यसरी लाइनबद्ध भएर बढिरहेछ। अगाडि चाहिँ मेयर साहब हुनुहुँदो रहेछ। ल यसरी श्रमदाताहरू चाहिँ गीत गाउँदै अगाडि बढ्दै। ल यसरी तलबाट पनि यहाँ चाहिँ ल कस्तो टाढो उकालो छ। पानी बोक्नेले पानी बोकिरहेछ, घैती बोक्नेले घैती बोकिरहेछ, बेल्चा बोक्नेले बेल्चा बोकिरहेछ है। यसरी सबजना साथमा केही न केही बोकेर हामी श्रमदाताहरू यसरी देश बनाउनु हिँडिरहेछौँ। आजको पाइपलाइन अन्डरग्राउन्ड गर्न यसरी जोस जाँगरका साथ श्रमदाताहरू ठाडै उकालो हिँडिरहेछ। यस सुब्बे पनि छ।
भनेर हुन्थ्यो अरे पहिला।
हाम्रो ज्ञानु भाइ पानी बोकेर यसरी आइरहेछ।
अहिले त के को सामाजिक सञ्जाल भएर के को परपरै भेटघाट भइहाल्छ, किन गीत गाइराख्नु पर्यो है? पहिला त गीतले पट्याउनु पर्छ अरे, अहिले त के को सामाजिक सञ्जाल एउटा म्यासेज त काफी।
ल यसरी गप्स हाम्रो
यस या नो सक्यो।
मेरो साथी, मेरो साथी गब्बर कृष्ण दाई। यस यस याङ दाई, ठिक छ ठिक छ, ठिक छ हो। यस आज हाम्रो बलबहादुर, आज हाम्रो धरान 19 जिमी मार राइटोलको बलबहादुर राई पनि आएको छ। बलबहादुर भनेको हाम्रो घ्याम्स ब्रो, घ्याम्स ब्रो। यस हाम्रो जिमी चोकको, ए राइटोलको हाम्रो घ्याम्पे भाइ बलबहादुर।
राइटलको रिकर्ड, राइटल है, राइटलको रिकर्डै तोड्यो। रिकर्ड तोडिदियो, रिकर्ड तोडिदियो।
अनि अर्को नाम त फेरि कर्ण पनि रहेछ नि त, कर्ण कलागी के अरे।
हो र, त्यो थाहा छैन। होइन, म त दौड दौड पऱ्यो, दौडेँ।
आज के दाइलाई सम्पर्क गर्यो हाम्रो भाइले? ए ल म पनि जान्छु भन्यो।
कहाँ दाइलाई बिहान
भरे जान नजाने फर्किने भन्छ। म अलिक म त जहिले ढिलो हुन्छ त, के गर्दाखेरि सबै झ्यालहरू सबै लाउनुपर्छ, सबै बढार्नुपर्छ, पुछ्नुपर्छ नि त। अनि त्यो गरेर कुकुरलाई चारो खानिदिएर आउनुपर्छ। अनि अलिकति आँट गरिसक्यो, ल म त जान्छु भन्छ। होइन बुद्धि गएको छैन, त्यो भान्जीलाई पनि सोध्नु, बुद्धि गयो, भान्जी गएको छैन भन्ने क्या भयो क्या। जहिले देख्छु नि त तँलाई। अनि भरे त होइन गइसकेकोले गइसक्यो कहाँ हुन्छ, त्यो सबै त्यो ग्रुप चाहिँ सबै त्यो ग्रिन टी गइसक्यो भन्ने यसले होइन। अनि भरे
कोकाको मुहानमा अरे ल के पाइप के गर्ने अरे?
पाइप अन्डरग्राउन्ड गर्ने हो।
अन्डरग्राउन्ड गर्ने।
आज चाहिँ हाम्रो पाइप अन्डरग्राउन्ड गर्ने हो। यस्तो एडभेन्चर हाम्रो श्रमदान हुँदैछ आज।
त्यो घरमा खाएको यहाँदेखि 4:30 बजी।
आज हाम्रो चाहिँ धरान 19को राइटोलको घ्याम्पे भाइ पनि फर्स्ट टाइम आएको छ।
आमामा है, पहिलोचोटि।
पहिलोचोटि आएको छ।
तर मौसम आज राम्रो हुन्छ क्या।
त्यो आँपको रुखलाई चाहिँ आज एक दिन त्यागेर
आज एचकेको कला देखाइदिनु पर्ने छ।
आज एचकेको
कला देखाउनु पर्ने छ।
त्यो माथि गोल घरमा उ त्यो राजु पनि आएको नि। ए राजेन
गयो कि गर्यो गरेन होला?
गरेन। अनि मान्छे धेरै भएर नि ऊ त अब एक दुई घन्टापछि आउनुहोस् भने हामी गयौँ चिया खानु होइन। चिया खाएर एक घन्टापछि गएको, त्यो अझै पनि खाली नै भएन क्या। अनि त्यो उठ्दै थियो, अनि त्यो ठाउँ छैन भने तल।
यतिको जोस त हुनु पऱ्यो नि होइन? नमस्कार। यस फुच्चे।
अहिले फेरि हाम्रो नगर काउन्सिल दिनु भने ढिलो भइसक्यो। बस्नु बस्नु, ए रहेछ नि, बस्नु बस्नु, अब यहाँ बस्नु।
यो हिँड्दा हिँड्दै
माथि छ त होइन यही त हो, पछि माथि पुगेपछि त फेरि
पसिनाले लुत्रुको भइहाल्ने रहेछ।
त्यो त स्वास्थ्य कस्तो राम्रो हुन्छ।
यस्तै त राम्रो त झन्।
मेरो यस्तो खुट्टाहरू दुख्नु दुख्नु जस्तो भएको थियो कि, अहिले दुख्नु छोड्यो नि त।
छोड्छ नि कस्तो
यहाँ अलिक माथि हुन्छ होइन, माथि भन्दा यहाँ पो आउँछ है। माथि यहाँ बस्नु।
कता? होइन अब यहाँ उयोहरू नि त स्क्रिन उयोहरू। ल खतरा भुइँ तानेर बसिरहेछ आज। कताको हेमहरू? नाथे घाम है, यस्ता घामहरू। ल, यसरी श्रमदाताहरू आज हाम्रो पाइपलाइन भेटिएछ। अब यहाँदेखि हाम्रो पाइप अन्डरग्राउन्ड हुनेछ यो पाइपलाइनबाट। ल हाम्रो
जस्तो चाहिँ यता जान्छौँ, केही मान्छे चाहिँ यता पनि जान्छौँ। यहाँ परसम्म हामीले अस्ति पुरेका छौँ फेरि। ए एकछिन त्यहाँ नबोल्नु है, डिस्टर्ब भयो। त्यो राम्रो बुझौँ ल, राम्रो बुझौँ है, राम्रो बुझौँ है। अब हामी छरिएर काम गर्नुपर्छ, काम अब गरिहाल्नुपर्छ है। अब धेरै यो गफ गरेर बसिरहेर हुँदैन। यो के भन्छ अरे पाइपको मुनि होइन, त्यसकै ठिक मुनि त अब खन्न कस्तो होला, यहाँ मुनि खन्ने अलिक गहिरो, अलिक अब हुनु त 1-2 फिटै गाड्दा हुन्थ्यो, तर ढुङ्गा र के जति छ होइन, रुखको जरा, त्यसले गर्दाखेरि पुरिने गरी चाहिँ नि खन्नुपर्छ है यहाँ सबैले। ल छोरा मान्छेहरूले विशेष गरी, अनि छोराछोरी सबैले काम गर्ने हो है। अनि त्यहाँदेखि तपाईँको चाहिँ नि माटो चाहिँ माथिको माटोले पुर्ने हो है। अनि पानी पनि साथसाथै उता लाने हो। पानी चाहिँ यहाँ छोडिराख्ने, मान्छे पर पुगेर को लिँदा आउँछ परे। हामीले लिएको औजारहरू हामीसँग भरे बेलुकासम्म रहनुपर्छ हातमा होइन। मैले अघि पनि भने हामी सँगै आएको सँगै जान्छौँ है। कोही 1 घन्टापछि जान्छौँ अनि कोही चाहिँ भरे 4 बजीसम्म गर्छौँ भन्ने हुँदैन ल है। हामी एकै साथमा आएको छौँ, एकै साथमा जान्छौँ, बेलुकैसम्म सँगै रहन्छौँ है। ल ठिक छ, ल त्यसो भए चलिहाल्नु ल, धन्यवाद। ल अब केही मान्छे यता जानु, यो कहाँसम्म पो गरेको छ पर
पर छुटिरहेको छ अस्ति पर डाँडादेखि उता खोलादेखि उतापट्टि।
ल ल कोही यता जानु।
यसरी हामी पाइप अन्डरग्राउन्ड चाहिँ यसरी गर्दैछौँ है। हाम्रो पोका खाने पानीको पाइपलाई जोगाउनलाई चाहिँ हामीले यसरी गर्दैछौँ।
मान्छेलाई त्यसै यसो हटिनु त्यो उसले चलाउने त्यो।
ए है, तर होइन जरा त केही हुँदैन होला।
होइन, यसपालि त काट्ने पनि छँदैछ मिसिन होइन, सफा गर्ने पनि छ। पोहोर त कति दुःखले गरेको, बन्चरोले काट्दै हिँडेको।
हाम्रो पाइपलाइन अन्डरग्राउन्ड गर्ने चाहिँ यसरी भइरहेछ। ल पाइप चाहिँ अब हाम्रो यो दुईटा जोडी पाइप चाहिँ अब खोल्टामा हालिँदैछ, यसरी यसरी पुरिँदैछ है आज। यस।
दोस्रो पाइप पनि उचाल्नु अरे।
हो त्यहाँ पर, हो त्यहाँनिर।
खन्ती चाहिँ हुन्छ कि?
होइन होइन, पहिला निलो चाहिँ यता।
यहाँ त भएन नि त।
ल यसरी।
उता पनि लगाउने हो। ल गुड गुड जब, गुड जब।
ल।
उयो मिलेको छैन अरे।
यहाँसम्म मात्रै पुग्नु। आउँछ होइन, झारेको छ नि त।
झारेको छ। जरा काटिदिनु नि त, काट्ने मान्छे। भएन, खन्नु मिलेन। बुद्धि, खन्नु मिलेन। जरा काट्दै, जरा साह्रो भएछ नि त। जरै जरा रहेछ नि।
त्यो पनि गएर गएको। भएको छैन, अलिकति मुस्किल पऱ्यो यहाँ।
यता भएको छैन, त्यहाँदेखि भएको छैन, पुर्नै नै मिलेको छैन।
यता कमालो परेछ नि त।
हजुर।
यो हाम्रो छान्नेले अलिक
ए, त्यसले गर्दा गाह्रो पऱ्यो। त्यो काट्दा हुँदैन, यो जरा होइन दाइ।
काट्नु पनि अप्ठ्यारो। कस्तो अप्ठ्यारो।
मेसिनले काट्नु अप्ठ्यारो?
ढुङ्गा।
मेसिनले काट्नु न, फेरि पाइपले।
यहाँ पनि छ जरा, दुइटै जराले कसेको छ।
त्यही भएर बाङ्गो भएको रहेछ।
अनि यो ढुङ्गै निस्किँदैन।
बुद्धि, देऊ है, देऊ मजाले गैँती लडङ्कै ढ्याङ। खतरा स्टाइलले देऊ।
खतरा स्टाइलले हो है।
खतरा स्टाइलले। अन्त
यो चाहिँ पल्टाउनु। यो
चाहिँ हाम्रो। यो चाहिँ मेरो होइन।
यहाँ त गाह्रो छ नि, यसले गर्दा।
अब निस्किहाल्यो नि। एउटा जरा त काटिदियो नि।
अब त्यो त अझै यता दिनुपर्छ, यसले गर्दा दिएन।
यता आउनु, म यो जरा काट्छु। तपाईँ उता गएर।
ल, यसरी यो हामीले पाइप अन्डरग्राउन्ड गरेको हो। यो चाहिँ हामीले पाइप अन्डरग्राउन्ड गरेको है। यो चाहिँ हामीले पाइप अन्डरग्राउन्ड गरेको। यसरी चाहिँ हामीले पाइपलाई चाहिँ अन्डरग्राउन्ड पुरा गरेको छौँ। यो चाहिँ सबै पाइप अन्डरग्राउन्ड गरेर गरेको हामीले। यसरी छ है पाइप अन्डरग्राउन्ड गरेको हाम्रो कला। हामीले यसरी चाहिँ गर्दैछौँ। हेर्नुहोला पाइप कसरी चाहिँ अन्डरग्राउन्ड गर्यो भनेर हेर्दै भएको होला।
एलर्जी छ क्या।
हामीले चाहिँ पाइप चाहिँ यसरी अन्डरग्राउन्ड गर्दैछौँ, गऱ्यौँ। यसरी चाहिँ हाम्रो पाइप अन्डर। ल। ल, यहाँदेखि चाहिँ गरेको रहेन रहेछ है। यहाँदेखि चाहिँ गरेको रहेन रहेछ।
अब हामी यहाँबाट सुरु।
ल, अब यहाँसम्म चाहिँ पुर्यौँ। अब यहाँबाट चाहिँ अब यसै। ल, यहाँ छ हेर्ने श्रमदाताहरू यसरी हाँस खेल मजाक गर्दै रमाइलो गर्दै यसरी रहेछ।
को हो त्यो आउने तल? त्यतिखेर आउने को हो? सिधै आउनु, छरर माथितिर। छरर आउनु। छरर आउनु।
जाउँ है, जाउँ उता उता।
अहिले आउने साथीहरू सिधै आउनु है बाँसतिर, अनि डुङ्की खनिहाल्नु।
बेल्चा मात्रै ल्याइएछ, गैँती खोइ हौ।
गैँती अगाडि लागिसक्यो। यस्तै पसिना निकाल्दै रहेछ नि त। के हो त्यो जनाइ हो?
जनाइ हो यो। जनाइ।
राईहरूको जनाइ।
जनाइ हो।
ल हाम्रो घ्याम्पे भाइले हङकङको कला देखाउँदैछ यहाँ। यस।
यो जुत्ता एकदम राम्रो हो। मेरो लिएको पनि यस्तो खालको थियो नि त, त्यो लगाएर यो पो लगाएर हिँडेको, दौडिने यो जुत्ता लगाएर हिँडेको।
टोपी।
एमाले काङ्ग्रेस माओवादीको साथीहरू पानी खानेमा आउनु पर्यो है।
नजलाउ भन न, पाइप जलाउनु पाइँदैन है भन न।
पानी त खानुपर्छ होला त साथीभाइ हो, यसरी त टोकाप दिएर मात्रै हुँदैन त।
त्यो टोपी निकाल न, त्यो चिनेन हौ, देखेन हौ।
शीतलमा बसेर भट्टीमा बसेर गफ मात्रै दिएर भएन, पानी त खानुपर्छ होला। यसो महिनामा एक दफा आउँदा पनि हुन्छ है।
स्वास्थ्यलाई पनि राम्रो होइन, स्वास्थ्यलाई पनि राम्रो, देशलाई पनि योगदान।
खोर्सानीवाला मेसेज हो, खोर्सानीमा मेसेज हो।
ल खगेन भाइ, यतिको चाहिँ है, यतिको चाहिँ हुनु पऱ्यो है।
यतिको चाहिँ हुनु पर्यो धरमवासीलाई पानी खुवाउने होइन।
ल हाम्रो खगेन भाइ निरन्तर श्रमदाता हाम्रो एकदम। अस्ति उहाँले पुरस्कार पनि पाउनुभयो नारायण पदमा, उहाँको कन्टिन्यू 21 दिन श्रमदान गरे र उहाँले रेकर्ड राख्नुभएको छ।
धन्यवाद दिनुपर्छ है पुरस्कार दिने हाम्रो दाताजीहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद छ हाम्रो श्रमदाता, सम्पूर्ण श्रमदाता टोलीबाट होइन। यतिको चाहिँ हुनु पर्यो।
यतिको चाहिँ हुनु पऱ्यो। यतिको भयो भने चाहिँ हाम्रो देश चाहिँ कसो नबन्ला त होइन? अनि कसो नबन्ला, गरे सबै हुन्छ, नगरे केही हुँदैन होइन? होइन, गरे होइन बन्ने हो, नगरे केही नबन्ने हो।
बाँझो बस्ने भयो।
त्यही त।
मिलाएर अघि सार्नुपर्छ, अनि भइहाल्छ नि। देश त त्यसै पनि बनिहाल्छ। हामी त कसैलाई छुनै सक्दैनौँ नि।
यस।
हामी आफू आफू मात्रै एक भएर चाहिँ हिँड्नु पऱ्यो।
ल।
एक भएपछि त देश त त्यसै बनिहाल्छ नि।
हो त, गफले बन्ने भए त भइहाल्थ्यो नि होइन? ल।
हाल्यो भने फेरि कसले हाल्ने कसरी हाल्ने भनेर अप्ठ्यारो हुन्छ।
एकछिन ल, एकछिन ल। भयो। ल, ठिक छ दा।
ठिक छ।
एकदम 100%।
यतिको त हुनु पऱ्यो होइन?
दा। ल, ठिक छ। ए। चिउला ज्यान चाहिँ जोगाउँ है अरू भन्दा।
देख्नु पाएन नि।
ल, ठिक
यतिको चाहिँ छ ल। यहाँ अलिकति कम होला है।
ल दाइ, एकछिन रेस्ट गर्नुहोस्। ए कि अझै हान्नुहुन्छ? खाजा आयो, खाजा। हो, यतिको चाहिँ हुनु पऱ्यो दाइ।
यतिको ठिक छ।
ल, एकदम दामी, 100% A1।
अब ब्रेक टाइम। यसरी श्रमदान भइरहेछ। पाइप अन्डरग्राउन्ड आज धेरै काम गरियो। आजको श्रमदान एकदम धेरै भएको छ। आज श्रमदाताहरू पनि एकदम धेरै थियो। आज चाहिँ धेरै पाइप पुरियो। आजको चाहिँ श्रमदाताहरू अझै पनि जोस जाँगर हराएको छैन। अझसम्म पनि यसरी। ल, यसरी पुरेको हामीले यो पाइप चाहिँ यसरी पुरेको। अब यता बिस्तारै पुर्दै पुर्दै जाँदैछ। अब यहाँ माथिबाट पुर्दै आइरहेछ। आजको काम चाहिँ लगभग यति नै जस्तो छ।
हाम्रो नेपाली कल्चरै हो त्यो। जाने बेला ढिलो हुन्छ, आउने बेला ढिलो, जाने बेला ढिलो।
यहाँ हेर्नु, धेरै मान्छेहरू यसरी।
नाच्दै र गाउँदै जानु होला, होइन? सबैजना जाउँ, बोल्दै जाउँ। ल, सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको हाम्रो श्रमदान यति नै गर्छौँ हामी। र आज पनि हामीले निकै नै गऱ्यौँ भन्ने मलाई लाग्छ। कतिलाई चाहिँ तर चित्त बुझेको छैन, अझै खन्दै हुनुहुन्छ, होइन? काम कहिले सकिँदैन, गर्नु चाहिँ गर्छौँ। र तपाईँहरूले चाहिँ नि आज हामीलाई साथ दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ नि थुप्रै थुप्रै, एनिवेज है, कराउँदै हुनुहुन्छ पर पनि। हामी थुप्रै थुप्रै चाहिँ नि कामहरू गरिराखेका छौँ। अब यो एउटा ठुलो काम हो। यहाँको श्रमदान चाहिँ अरू ठाउँको जस्तो रमाइलो हुँदैन।
होइन? किन हुँदैन भन्दाखेरि एक त हिँड्ने ठाउँ गाह्रो छ, होइन? कति मान्छेलाई हिँड्दाखेरि नै गलिराखेको होला, अब कता बेल्चा बोकिनु कता चलाउनु भन्ने भइरहेको होला, होइन? अनि अर्को कुरा चाहिँ यहाँ के छ भन्दाखेरि आइसकेपछि यहाँ अब पानी बोक्यो भने खान पाइयो, बोकेन भने पानी पनि खान पाइँदैन। र यो कोका खोलाको श्रमदान चाहिँ सबैभन्दा गाह्रो श्रमदान हो। चाहे त्यो पाइप तान्नु किन नहोस्, चाहे फायर लेन बनाउनु किन नहोस्। फायर लेन भनेको चाहिँ पात सबै झर्छ कि, अनि त्यो पात सोर्दा सोर्दा हप्तै पछि 15 दिनमा यहाँदेखि कहाँ हो कहाँ हो छ, होइन? त्यो पनि फेरि साह्रै गाह्रो चिज छ। त्यसले गर्दाखेरि यो कोका खोलाको पाइपलाइनको काम भनेको अत्यन्तै गाह्रो, हरेक कुरा गाह्रो छ। अन्डरग्राउन्ड गर्नु पनि गाह्रै छ। तर गाह्रै चिज काम भए पनि हामीले चाहिँ नि यसलाई गर्दैछौँ। सबै मिलेर गर्दाखेरि सजिलै पनि भइरहेको छ। यो एक दुईजना मान्छेलाई अरायो भने उसले कहिले गर्छ होला, होइन? यसले गर्दाखेरि एउटा उत्साहका साथ हामी सबैजनाको सहभागितामा यो कामहरू भइराखेको छ। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। कोका खोलाको लागि भनेर सहयोग गर्नुहुने, सम्पूर्ण पाइप डोनेसन गर्नुहुने, पाइपको लागि पैसा डोनेसन गर्नुहुने, हामीलाई चाहिँ नि श्रमदानमा हरेक दिन हामीले खाना खाइराखेको हुन्छौँ, त्यो खाना पनि हामीलाई स्पोन्सर गरिराखेको हुन्छ, होइन? युके, हङकङ, कता कताका मान्छेहरूले, होइन, हाम्रो सहयोगीहरूले सहयोग गरिराख्नु भएको हुन्छ। त्यो अन्तर्गत चाहिँ नि उहाँहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ। सबैजनालाई हार्दिक धन्यवाद भन्न चाहन्छु म। हामीले औजारहरू छोडेनौँ होला भन्छु म चाहिँ, होइन? कि छोड्यौँ कि औजार छोडेनौँ होला, मलाई जहाँसम्म लाग्छ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामी लगभग आएकै जति नै छौँ होला, कोही चाहिँ एक दुईजना चाहिँ कोही गयो होला सायद, होइन? त्यो चिज छ। आज अत्यन्तै रमाइलो भयो मलाई चाहिँ, बेला बेला पानी पनि आयो है, त्यो छ। र मैले चाहिँ यहाँनिर हाम्रो समिताजीलाई यता बोलाउन चाहेँ। उहाँ के अरे झापा भद्रपुरबाट आउनुहुन्छ, होइन? उहाँलाई चाहिँ मैले चिनाउन चाहेँ यहाँ है। हुन त अरू पनि थुप्रै हुनुहुन्छ होला, होइन? समिता राई उहाँ झापा भद्रपुरमा हुनुहुन्छ। उहाँ पहिला हामीलाई थुप्रै सघाउनुहुन्थ्यो यहाँ, के अरे उतैबाट स्कुटरमा I I हामीलाई चाहिँ श्रमदानमा सघाउनुहुन्थ्यो। बिरुवा रोप्ने कामदेखि लिएर यो पाइप तान्ने जस्तो सबै खालको काममा उहाँले सघाउनुहुन्थ्यो, प्रत्येक हप्ता आउनुहुन्थ्यो। पछि चाहिँ हामीले उहाँलाई यता आउनुभन्दा उतै तपाईँहरूले श्रमदान गर्दा हुन्छ भनेर भनेको कारणले अहिले झापा भद्रपुरमा उहाँको एउटा ठुलो टिम छ। त्यो टिमले चाहिँ उहाँहरूले पनि श्रमदान गराइराख्नु भएको छ, गरिराख्नु भएको छ। हिजो हाम्रो माया धरानी बेसारको उद्घाटनको अवसर पारेर उहाँ आउनु भएको र आज पनि सहयोग गरिराख्नु भएको छ, होइन? एउटा झापाको मान्छेले धरानको विकासका लागि यति धेरै लामो समयसम्म, होइन, श्रम गरेर आर्थिक सहयोगदेखि लिएर विभिन्न खालका चाहिँ नि, होइन, सरसामग्रीहरू, कहिले भात खाने थालदेखि लिएर बेल्चादेखि लिएर हरेक कुराहरू बेला बेलामा सहयोग गरिराख्नु भएको छ, सहयोग जुटाइदिइराख्नु भएको छ। म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। ताली बजाएर एकचोटि हामी सबैले धन्यवाद र सम्मान गर्नुपर्छ उहाँलाई। अब खदा चाहिँ छैन, होइन, शब्दले मैले सम्मान गर्ने हो है। म धन्यवाद दिन चाहन्छु। गीतहरू थुप्रै म बनाउँछु, होइन? कुनै कुनै गीत चाहिँ तपाईँको चाहिँ नि लय बिनाको हुन्छ, त्यो चाहिँ व्यङ्ग्य हुन्छ। अल्छीको राजा पनि छौँ नि हामी थुप्रो, छैनौँ? हो, अल्छीको राजाहरूले चाहिँ काम गर्ने मान्छेलाई मन पराउँदैन। किन? काम गर्ने मान्छेलाई मन पराउँदैन। अल्छीको राजाले काम गर्ने मान्छेलाई मन पराउँदैन। पसिना त यस्तो देख्ने बित्तिकै छि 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 गनाइस त पर जा पर भाग भन्छ है। तर म त यसो अन्त अरूको चाहिँ मलाई मन पर्छ है, आफ्नो चाहिँ यस्तो सुन्छु कि मग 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 बास्ना आएको सु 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 लाग्छ क्या। I don't think कस्तो तपाईँहरूलाई लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँहरूलाई आफ्नो पसिनाको बास्ना कस्तो लाग्छ? राम्रो लाग्छ है। यहाँ सुन्नुहोस् है, अब यहाँ सुन्नुहोस् है, पसिना त्यसै बग्दैन। राम्रो राम्रो ध्यान दिउँ है, राम्रो ध्यान दिउँ है, राम्रो ध्यान दिउँ है। पसिना त्यसै बग्दैन, होइन? पसिना बगाउनका लागि शारीरिक श्रम गर्नुपर्छ। कि त जिममा ठुलो फलाम उचाल्नु पर्यो, होइन? कि त उकालोमा स्या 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 भइन्जेल हिँड्नु पर्यो, होइन? कि त केही न केही तपाईँको कठोर श्रम गरिसकेपछि मात्रै पसिना निस्किन्छ।
पसिना भनेकै पैसा हो खासमा, हैन? हामी पसिना पसिना श्रम के गरेको यस्तो भनेर भन्छ कि पसिना श्रम भनेकै पैसा हो। आज मैले हैन कुनै एउटा ठेकदारलाई अथवा कोही मान्छेलाई ज्याला दिनु परेको भए यत्रोजनालाई मैले हैन 1000 रुपियाँको के अरे गोटाले मैले ज्याला दिनु पर्थ्यो होला, हैन? त्यो पनि को आउँछ र यस्तोमा गर्न कोही आउँछ? अब त्यहाँ मजाको ठाउँमा मात्रै गरिन्छ है। लाखौँ रुपियाँको काम हामीले आज गरेका छौँ है। त्यो काम तपाईहरुले मेरो घर बनाउनका लागि, मेरो खेती गर्नका लागि, मेरो धान खेत रोप्नका लागि हैन, मेरो खेताला होइन तपाईहरु यो देश बनाउनका लागि तपाईहरुले श्रम गर्नु भएको छ। कहिलेकाहीँ यसो लाग्छ कि मलाई छक्क पर्छु हैन, यसो हेर्छु यो देश मलाई मात्रै चाहिएको हो कि जस्तो कहिले कहिले लाग्छ क्या, डढेलो लाग्छ। यहाँ कोही आउँदैन, न वन आउँछ न प्रहरी आउँछ है। एक दुईजना केटाहरूलाई लिएर साथीहरूलाई लिएर लु जाउँ है भन्दाखेरि अब मेरो कुरा काट्न नसकेर साथीहरूले पनि साथ दिनुहुन्छ। यो जङ्गलमा कति रातमा सुतेको छु क्या, दन्दनी आगो तपाईँको छैन, जङ्गल डढिराखेको छ, वन कार्यालयलाई वास्ता फिक्री छैन है। यो देश हामी सबैलाई चाहिएको छ हो। त्यो देश चाहिएको कारणले तपाईँ आएको हो। तपाईँ देशको श्रमदाता हो, तपाईँ हर्क साम्पाङको श्रमदाता होइन। कतिले भन्छ हर्क साम्पाङको झोले पनि भन्दो रहेछ तपाईँहरूलाई, है? झोले भन्दो रहेछ। झोला छ र मसँग, म आफै त रित्तो हिँड्ने मान्छे, के को झोला हुनु छ मेरो झोला? कहिले झोला बोकेको देख्नुभयो? छैन। हामी विचार बोक्छौँ र विचार बोकिसकेपछिको औजार बोक्छौँ। विचार मात्रै बोकेर हिँडेर हुँदैन, औजार मात्रै बोकेर हिँडेर पनि हुँदैन। विचार सहितको औजार बोक्छौँ हामी, त्यो श्रमदाता हो हामी। त्यसले गर्दाखेरि म सबैजनालाई त्यो अर्थमा आज तपाईँले गर्नुभएको काम अत्यन्तै महत्त्वपूर्ण काम हो भनेर मनन गर्नु। अब कतिले चाहिँ भन्छ श्रमदानमा किन गएको है, कतिलाई श्रमदानमा जाँदाखेरि घरमा पनि रोक्दो रहेछ हो। उहाँहरूलाई पनि म भन्न चाहन्छु, श्रमदानमा आउने मान्छेले देशका लागि काम गर्छ, निरुत्साहित कसैले कसैले नगर्नु होला, होइन? अहिले हामी हाम्रो श्रम अभियान नभएको भए भेटारतिर भइन्थ्यो होला, होइन? हो, कोहीले बियर खोलेर बसिरहेको हुन्थ्यो होला, होइन? कोही चाहिँ नि सेकुवा खाइरहेको हुन्थ्यो होला, कोही चाहिँ नि फर्किँदै गर्दा एक्सिडेन्ट भइरहेको हुन्थ्यो होला, होइन र? है? अनि सबै कुरा समस्या समस्या, होइन? खर्च भइरहेको हुन्थ्यो होला, अल्छी भइरहेको हुन्थ्यो होला, अब नरिसाउनु होला, टेप पनि लागिरहेको हुन्थ्यो होला, होइन? मेरो जस्तो स्याप चाहिँ नि दाबिले शरीर, होइन, फुर्ती फार्ती, अहिले चाहेमै रुख पनि सुरु चढिहाल्छ, होइन? यति मात्र होइन, कुद्दै कुद्दै कोकाको शीर्षमा जाउँ भनेर चाहिँ नि रेस लगाउँदाखेरि पनि म नाइ भन्दिनँ, भन्छु त? तपाईँहरू को को नाइ भन्नुहुन्छ? एनिवे, हेल्थ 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 हामीले चाहिँ नि होइन राम्रो बनाएका छौँ, तपाईँको स्वास्थ्य बनेको छ। आज पसिना बगाउनु भयो नि, तपाईँले त पसिना बगाए दुःख पाएँ, तपाईँको स्वास्थ्य राम्रो छ। अब एकछिन गएर स्याट नुहाउनु त कस्तो फ्रेस हुन्छ, होइन? त्यो फ्रेसनेस त्यसै आउँछ, हावामा आउँदैन। त्यसले गर्दाखेरि होइन स्वास्थ्यको लागि हामीले श्रम गरिरहेका छौँ। एकछिन है, एकछिन है, स्वास्थ्यका लागि हामीले श्रम गरिरहेका छौँ, विकासका लागि श्रम गरिरहेका छौँ, यहाँ देखिरहेका छौँ। साथै समाजका लागि श्रम गरिरहेका छौँ। ध्यान दियो एकछिन। हामीले श्रम अभियान नचलाउने हो भने तपाईँ हामी चिनजान हुँदैन थियो, हुन्थ्यो र? समिताजीलाई म चिन्थेन, उहाँ झापा भद्रपुरको, म धरान बुद्धचोकको, किन चिन्नु बेकारमा? आवश्यकता के छ र उहाँसँग भेट्ने, होइन? न म उहाँ चाहिँ नि मेरो पालिकाको सेवाग्राही, न म उहाँको मेयर, होइन, पालिकाको मेयर। तर यो श्रमदानले हामी सबैजनालाई मेचीदेखि महाकालीसम्मका मान्छेहरूलाई जोडेको छ। हामी माझ काठमाडौँबाट चाहिँ नि हाम्रो विजय घिमिरे सर आउनुभएको छ, उहाँलाई म परिचय गराउन चाहन्छु। यता आउनु होला तपाईँ, है। ल, र उहाँ यस्तो व्यक्तित्व जो चाहिँ तपाईँको चाहिँ नि सगरमाथा सगरमाथाको चुचुरा उहाँ पुग्नुभयो। सगरमाथाको चुचुरा पुग्ने मान्छे भनेको त्यो चाहिँ चान्चुने मान्छे होइन, हो त? होइन। कोही मान्छे यहाँ कोका खोलाका पाइप हेर्न आइजन भन्दा त यसो किन धेरै टाढो छ भन्छ, कहाँ सगरमाथाको चुचुरा, होइन? र उहाँले चाहिँ नि तपाईँको चाहिँ होइन त्यहाँ चढ्नुभयो र त्यति मात्रै गर्नु भएन, उहाँले चाहिँ अब यो हाम्रो श्रम अभियान को नामलाई पनि उहाँले चाहिँ नि त्यो चुचुरामा पुर्याउनु भयो है। हर्क साम्पाङको फोटो भन्दिनँ म, त्यो श्रमदाताको फोटो हो होइन। मैले श्रमदान नगरेको भए, तपाईँहरूले मलाई श्रमदानमा नसघाएको भए, तपाईँहरू श्रमदानमा नआएको भए हाम्रो श्रमदान भन्ने अभियानले यत्रो व्यापकता पाउने थिएन। यो व्यापकता नपाएको भए हर्क साम्पाङ भन्ने जस्तो मेयर त तपाईँको 753वटा पालिकामा 753 जना छ, त्यसको के छ नगर्ने। त्यसले गर्दाखेरि त्यो हर्क साम्पाङ भन्ने एउटा श्रमदाता हो है, त्यसको प्रतिनिधि पात्र नेतृत्व भएको कारणले उहाँले जुन मेरो फोटो त्यहाँ लगेर राख्नुभयो त्यो सबैजना तपाईँहरूको फोटो हो है। तपाईँहरू सबैजनाको फोटो उहाँले चाहिँ होइन लगेर चाहिँ चुचुरा चढ्नु भएको छ। उहाँलाई हृदयदेखि हामी धन्यवाद दिन्छौँ। र शब्दले मैले अघि खदाम लगाइदिएँ कि क्या हो ग्रिन टीमा चाहिँ होइन, शब्दले उहाँलाई हार्दिक सम्मान हामी गर्दछौँ र सधैँभरि हामी यसरी नै जुटिरहौँ। काम गर्ने मान्छे हौँ हामी, काम मात्रै गर्दैनौँ, कुरा पनि अलिअलि गर्नुपर्छ होइन। लाटा जस्तो काम मात्रै गरेर पनि हुँदैन, त्यसले गर्दाखेरि अलिकति बोलेको केही सुन्नुहोस् भनेको होइन। अब तपाईँहरू पनि बोल्नुपर्छ। मैले अस्ति गुरु पूर्णिमाको दिन होइन उसमा पनि भनेको थिएँ, मैले तपाईँहरूलाई इमान्दार बन्न सिकाइरहेको छु, पौरखी बन्न सिकाइरहेको छु।
त्यसलाई छोड्छ यो।
अब म तपाईँहरूलाई बोल्न पनि सिकाउँछु है। तपाईँ आफ्नो हक अधिकारको लागि बोल्न सक्नुहुन्न भने तपाईँलाई चोर फटाहारले ठगी नै रहन्छ है, तपाईँले अन्याय गरि नै रहन्छ, तपाईँलाई विभिन्न खालका चाहिँ होइन उत्पीडनमा पारि नै रहन्छन्। त्यसले गर्दाखेरि अब तपाईँ आफ्नो हक अधिकारको लागि बोल्नु पनि पर्छ। र म श्रमदाताहरूलाई होइन काम मात्रै गर्ने एउटा औजारको रूपमा होइन, आफ्नो हक अधिकार, आफ्नो चाहिँ तपाईँको सम्पूर्ण कुरा जुन एउटा 21औं शताब्दीको नागरिकले पाउनुपर्ने हो, ती सम्पूर्ण चाहिँ कुराका लागि बोल्नका लागि पनि म होइन सिकाउन चाहन्छु, प्रेरित गर्न चाहन्छु। सही सत्य कुरा बोल्नुहोस्। तपाईँको हरेक बोलीमा एउटा सन्देश हुनुपर्छ, त्यो सन्देशमा हाम्रो देश हुनुपर्छ। जे पाए त्यही बोलिराख्ने होइन। म यहाँ कति भन्छु चुप लाग्नु चुप लाग्नु भनिराखेको सुन्छु है। त्यो तपाईँको त्यो कन्भर्सेसनमा केही पनि इम्पोर्टेन्ट कुरा छैन मैले जहाँसम्म बुझ्दा। कि त खाने कुराको कुरा छ, कि त छिमेकीको कुरा छ होइन, कि कसले के लुगा लायो भन्ने कुरा छ, छैन? त्यस्तै मात्र धेरै बोल्छौँ हामी, होइन र? हो, योजनाका कुरा छ कुनै छैन होइन। तपाईँहरूलाई म योजनाका कुराहरू बोल्नका लागि अनुरोध गर्न चाहन्छु। देशमा के हुँदैछ त्यो कुराको लागि बोल्नका लागि अनुरोध गर्न चाहन्छु। तपाईँको हक अधिकारको लागि बोल्नका लागि अनुरोध गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै हाम्रो समिताजी, हाम्रो विजय सर लगायत सम्पूर्ण आज चाहिँ नि पहिलो दिन आउनुहुनेहरूलाई पनि धन्यवाद छ, सधैँभरि आइराख्नुहुनेहरूलाई पनि धन्यवाद छ होइन। र धरानमा बसेर होइन अथवा नेपालमा कहीँ कतै बसेर हाम्रो श्रमदानको विरोध मात्रै गर्ने अल्छीको राजाहरू होइन लाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु है। अल्छीको राजा, अल्छीको रानीहरू हुनुहुन्छ नि त है, उहाँहरूलाई पनि भन्न चाहन्छु त्यसो नगर्नु होला। तपाईँहरू पनि श्रमदानमा आउनुभयो भने केही कुरा सिक्नुहुनेछ, केही कुरा दिनुहुनेछ देशका लागि। यति भन्न चाहेँ। नमस्कार छ, जय होस् सबैको, धन्यवाद। र हाम्रो औजारहरू सबै लैजाउँ, पानीहरू पनि लिएको छ भने फिर्ता गर्दा पनि हुन्छ, खाँदै लाँदा पनि हुन्छ। र अगुवाई गर्ने साथीहरू यता तलतिर जानुपर्छ होला, हाम्रो माकुप ओम लगायतका साथी।
ल, आजको श्रमदान चाहिँ हाम्रो सकिएको छ। अब हामी चाहिँ सबैजना खाना खानुतिर लाग्दैछौँ। होइन, होस्, छोडिदिनु, तपाईँको त्यहाँ बोकिराख्नु भएको छ नि।
बाटो बाटो हिँड्नु न।
बिस्तारै बिस्तारै बिस्तारै।
लाइनमा जाउँ होला।
होइन, यता पनि बाटो त छ होला।
एकैचोटि तल चाहिँ नपुग्नु है। आइज नि यता। 20 तारिकमा हिँड्नु, 19 तारिकमा नहिँड्नु।
20 तारिकमा हिँड्नु है।
धेरै उयो भपभप हुन्छ क्या यहाँ धेरै।
कति बजेदेखि फिल्म? 11 बजीदेखि 8 बजीसम्मको फिल्म, श्रमदानको फिल्म।
श्रमदानको फिल्म सकिएको।
अब फिल्म बिना पैसाको फिल्म, देश बनाउने फिल्म, देश बचाउने फिल्म। पैसा दिएको आउँथ्यो र
डर लाग्दो थियो। अनि हेरे हेरे।
कमिला हो नि हामी।
यहाँ त एकजना लड्ने बित्तिकै फेरि
यस, साइकल जस्तै।
ल है, हामी श्रमदानबाट अब फर्किँदैछौँ। आजको काम यहीँ समाप्त। आनन्दको साथमा गरियो। हल्का पानी पनि परेको थियो, अनि पानीले गर्दा हल्का
असार महिनाको लास्ट सोमबार।
श्रमदानको आनन्द।
यस्तै छ है हाम्रो श्रमदान। रमाइलो छ।
मलाई चाहिँ आराम भयो। बिस्तारै आउनु है। बुझेँ। मलाई चाहिँ आराम भयो।
किन?
ओह्रालो हिँड्नु सक्दिनँ नि त, बिस्तारै ठिक्क भयो क्या।
ए बिस्तारै। अब तेरो कति भयो आज? थर्ड टाइम्स भयो होइन? थर्ड टाइम्स। ए त्यस्तो हामीलाई पनि सुरुमा त्यस्तै भएको थियो। बिस्तारै सब ठिक हुन्छ फेरि एकदम त्यस्तो चाहिँ। धेर नबनाऊ, मार्ती लाग्यो, तल पुगेपछि चाहिँ गरौँ। खानातिर लाग्यौँ। ल भाइ।
आइहाल्नु नि यहाँनिर।
हस्, ल लाग्यौँ है खानामा।
काका। काका।
ल, यसरी खाना।
पानी दिनु न दिदी। हेलो दिदी। बिहानको पकाएर ल्याएको? बिहानको पकाएर ल्याएन?
पकाएर।
तिमी नै होइन बिहान किन्ने?
होइन, म
ल, दाल।
अलिकति पर बस्दिनु ल, पसिना चुँदैछ तपाईँको।
हस्।
95 जना तपाईँ।
आमा, गुन्द्रुक दामी रहेछ। यस। ल, खाना, आजको खाना चाहिँ एकदम दामी छ है। यस्तो छ खाना आजको। अकबरे खोर्सानी, त्यो कुखुराको मासु। यता आइज, उता जाउँ, ऊ माथि, ऊ माथि। हाम्रो अब खाना यसरी खाँदैछ है खाना। अब खाना खाएको आजको श्रमदान चाहिँ सकिएको छ। आजको श्रमदान सकिएर चाहिँ हामी चाहिँ यसरी खाना खाएर अब बिदा हुँदैछौँ। आजको श्रमदानको भिडियोहरू कस्तो लाग्यो हेरिदिनु होला र कमेन्ट्स पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला र भिडियो मन पऱ्यो भने सेयर गरिदिनु होला। Thank you, goodbye.